नमस्कार, नयाँ सिराको घटना र सन्दर्भमा यहाँहरूलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य समाचार। ग्लोबल आईएमई बैंकका ग्राहकलाई सिग्मा डायग्नोसिस ल्याबमा 40% छुट। मुलुकमा फेरि नयाँ क्रान्ति आवश्यक रहेको छ प्रचण्ड। सेयर बजारमा गिरावट, कारोबार रकम भने बढ्यो। नेपाल चिनियाँ लगानी भित्र्याउन तयार छ प्रधानमन्त्री ओली। जलवायु परिवर्तनले कृषि क्षेत्रमा ठूलो असर। म्याग्दीको बेनी पाखापानी घतान सडक स्तरोन्नति गरिँदै। बीआरआई सहकार्य फ्रेमवर्कमा समेटिएका 10 परियोजना के के हुन्? एनपीएलमा विराटनगर किंग्सको पहिलो जित, रोमाञ्चक खेलमा लुम्बिनी चुक्यो। विदेशी लगानी बढाउन निरन्तर सुधार प्रतिबद्धता। जलवायु परिवर्तनको असरले नेपालमा कृषि उत्पादन घट्यो, मानिसहरू जमिन बाँझै छाडेर शहर र विदेशतिर जान बाध्य। ग्लोबल आईएमई बैंक र सिग्मा डायग्नोसिस ल्याबबीच यस सम्बन्धी समझदारीमा हस्ताक्षर भएको छ। समझदारीमा बैंकका सहायक महाप्रबन्धक तथा बागमती प्रदेश प्रमुख रूपेन्द्र वाग्ले र सिग्मा डायग्नोसिस ल्याबका ल्याबोरेटरी डाइरेक्टर वेद प्रकाश मिश्रले हस्ताक्षर गर्नुभयो। जनयुद्धको उत्कर्षमा पार्टीले गरेको विश्लेषण सुनाउँदै अध्यक्ष प्रचण्डले भने, उतिबेला हामीले भनेका थियौँ, अब देश गणतन्त्रमा त जान्छ जान्छ, तर यसलाई प्रतिक्रियावादीहरूले आफूले चाहे जस्तो बनाउन खोजेका छन्। हामी हामीले चाहे जस्तो बनाउन खोज्नेछौँ। त्यो बेला फेरि जनताको गणतन्त्रका लागि अर्को सङ्घर्ष आवश्यक पर्न सक्छ भनेका थियौँ। त्यो बिन्दु अब नजिक आएको छ। 104 कम्पनीको मूल्य बढ्दा 132 कम्पनीको मूल्य घटेको छ, जबकि 8 कम्पनीको मूल्य स्थिर रह्यो। अघिल्लो दिन उच्च दरले बढेका व्यापार समूहको मूल्य आज 8.7% रहेको छ। विशेष गरी विशाल बजार कम्पनीको मूल्य 9.17% घटेपछि व्यापार समूहमा 8.72%को गिरावट आएको हो। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सरकार चिनिया लगानी भित्र्याउन इच्छुक रहेको बताउनु भएको छ। जलवायु परिवर्तनले कृषिमा ठूलो असर गरेको अध्ययन प्रतिवेदनले देखाएको छ। त्रिभुवन विश्वविद्यालय भूगोल केन्द्रीय विभाग र पत्रकारिता तथा आमसञ्चार केन्द्रीय विभागद्वारा बिहिबार यहाँ आयोजित पत्रकार सम्मेलनमा सो अध्ययनबारे जानकारी गराइएको हो। म्याग्दीको बेनी र रघुगङ्गाका बस्तीलाई सदरमुकामसँग जोड्ने बेनी पाखापानी सडक अन्तर्गत बेनी नगरपालिका 9 घतानमा सडक स्तर उन्नतिको काम सुरु भएको छ। यी हुन् बीआरआई सहकार्य फ्रेमवर्कमा समेटिएका 10 परियोजना। टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमकोट सडक परियोजना, किमाथाङका खाँदबारी सडक र पुल, जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केभी सीमापार प्रसारण लाइन, मदन भण्डारी विश्वविद्यालय, Kathmandu Scientific Centre and Science Museum, झापाको दमकमा रहेको नेपाल चीन औद्योगिक मित्र park, Jhapa Sports and Athletics Complex। Biratnagar किङ्सले नेपाल प्रिमियर लिग एनपीएलमा पहिलो जित हात पारेको छ। संविदा सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर किङ्सले रोहित पौडेलको कप्तानीमा रहेको लुम्बिनी लायन्सलाई 2 विकेटले पराजित गरेको हो। सरकार र निजी क्षेत्रले नेपालमा चिनिया लगायत विदेशी लगानी आकर्षित गर्न निरन्तर सुधार गर्ने प्रतिबद्धता जनाएका छन्। जलवायु परिवर्तनको असरका कारण नेपालको कृषि उत्पादन निकै घटेको पाइएको छ। जलवायु परिवर्तनको असरका विषयमा गण्डकी जलाधार क्षेत्रमा रहेको अनुसन्धानले तापक्रममा परिवर्तन, वर्षाको ढाँचा, खडेरी, बाढी तथा पहिरो आउने जस्ता असरले कृषि उत्पादकत्वमा असर गरेको देखाएको छ।